नगरपालिकादेखि चोकसम्म मात्रै आउँछ, जुन आफ्नो सवारी साधन नभएका सेवाग्राही प्लस नगरपालिकाको कर्मचारीहरू अनि यहाँ चोकदेखि हाइवेदेखि नगरपालिकासम्म जानुहुन्छ। अनि यो रिक्सा चाहिँ 15-15 मिनटको ग्यापमा छुट्छ। यहाँदेखि 15 मिनट यहाँ बसेपछि नगरपालिका जान्छ, अनि नगरपालिका 15 मिनट बस्छ, अनि फेरि चोकमै आउँछ, मान्छे भए पनि नभए पनि। अनि झ्याप्पै छुट्नलाई चाहिँ 4 जना हुनुपर्छ।
यसअघि हाइवेदेखि नगरपालिकाको कार्यालयसम्म जान कुनै सार्वजनिक सवारी नहुँदा सेवाग्राहीलाई निकै समस्या हुने गरेको थियो। कतिपय अवस्थामा महँगो भाडा तिरेर जानुपर्ने बाध्यता थियो भने कतिपयले त पैदलै लामो यात्रा गर्नुपर्ने हुन्थ्यो। तर अहिले इरिक्सा सञ्चालनमा आएपछि यो समस्या समाधान भएको सेवाग्राही विमला देवकोटा बताउनुहुन्छ।
म तखनीदेखि आएको हो, यहाँ नगरपालिकामा एउटा काम थियो र यो नगरपालिकाले यस्तो सुविधा राखेको मलाई धेरै ठिक लाग्यो। यो घाममा हिँड्नु परेन, आफ्नो सुविधा वहन गर्नको लागि यसले धेरै राम्रो काम गरिरहेको छ। यस्तै काम गर्नको लागि म अपेक्षा गर्छु।